दिनुभयो, पानीको ट्याङ्की दिनुभयो, निशा दिनुभयो, घर नम्बर दिनुभयो।
मेरो घर अगाडि ड्रेन चाहिँ ब्लक भएको छ, त्यो कसले सफा गरिदिने, कि नगरपालिकाको मान्छे पठाइदिनु पर्यो कि कसले गरिदिने भनेर प्रश्न गर्ने गरेको मलाई अहिले जस्तो लाग्छ।
एकबद्ध राखेर अगाडि बढ्ने समय तपाईँ हाम्रो अगाडि आइरहेको छ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी धरान सत्रको यो खैरेनी टोलमा आइपुगेका छौँ। खैरेनी यो गाउँमा आइपुगेका छौँ दर्शकवृन्द। आज विशेष गरी चाहिँ श्रम सोसियलिस्ट पार्टीको यहाँ चाहिँ एउटा टोल भेला रहेको छ, मिटिङ रहेको छ साथीहरू। त्यो मिटिङमा यति बेला हामी आइपुगेका छौँ है त।
पर्सेन्ट प्रलोभन देखाउँदै अब विभिन्न राजनीतिक दलका नेताहरू पनि तपाईँको घर दैलो पनि आउने गर्छन् र त्यो कुराहरूलाई पनि अब मध्यनजर गर्दै तपाईँहरूले पनि हिजो यति लामो सङ्घर्ष तपाईँको 4-5 वर्ष भयो आज हामी उदाएको धरानमा स्थानीय निर्वाचन 2079देखिको, त्यसमा पनि तपाईँको ठुलो योगदान छ। त्यहाँदेखिको आजसम्म आउँदा चाहिँ हामी श्रम संस्कृति पार्टीले चाहिँ धरानमा, समग्र धरानमा कुनै एउटा क्षेत्रलाई मात्र लक्ष्य नगरेर अहिले हेर्ने हो भने, पछिल्लो समय हेर्ने हो भने त हामी सुदूरपश्चिममा पनि पुगेर दार्चुला जस्तो ठाउँमा पनि एउटा उदाहरणीय काम, विश्वले तपाईँको चाहिँ सम्मान गर्ने, धन्यवाद दिने काम हामीले गरेर आएका छौँ। झोलुङ्गे पुलको निर्माण गरेर यसरी तपाईँहरूले पक्कै पनि ठुलो ठुलो आश्वासन देखाएर भाषण गर्ने राजनीतिक दल र काम गरेर परिणत एउटा प्रमाणित गरिसकेको दललाई छुट्याउन सक्नुहुन्छ भन्ने पनि एउटा अपेक्षा लिएको छु, आशा गरेको छु मैले। अब मैले धेरै केही पनि बोल्न चाहिनँ। सर्वप्रथम तपाईँहरूको स्थानीयको तर्फबाट यदि कोही आफ्नो समस्याहरू गाउँठाउँको राख्न चाहनुहुन्छ भने मलाई नाम दिन सक्नुहुन्छ तपाईँहरूले। र सर्वप्रथम म आफ्नो गाउँठाउँको विषयवस्तुमा केन्द्रित भएर केही कुराहरू राखिदिनको हुनको निमित्त खैरेनी टियालोका अध्यक्ष शान्ता राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू पनि कोही केही विषयवस्तुमा बोल्न चाहनुहुन्छ भने, समस्या राख्न चाहनुहुन्छ भने मलाई जानकारी गराउनु होला।
सम्पूर्ण खैरेनी टोलवासीहरू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो खैरेनी टोलवासीहरूको तर्फबाट नमस्कार साथै स्वागतम भन्न चाहन्छु। र साथै आज हाम्रो यहाँ माननीयज्यूले कार्यक्रम राख्नु भनेर चाहिँ हिजो मलाई 7-8 बजीतिर कल आएको थियो। त्यही अनुसारले चाहिँ मैले यहाँ हाम्रो स्थानीयवासीहरू सम्पूर्णलाई मैले जानकारी गराएको थिएँ। तर आज अहिले यहाँ उपस्थित नहुँदाखेरि भरे गएर झुटो भयो भन्ने चाहिँ अलिकति नहोस्, किनभने अब कार्यक्रम गर्दा गर्दै कोही बेला अब भनेको कुराहरू पुरा हुन सक्दैन। त्यसको लागि म टेलो अध्यक्षको तर्फबाट पनि क्षमा माग्न चाहन्छु, किनकि हाम्रो माननीयज्यू आउनुहुन्छ भनेर सबैजना उपस्थित भइदिनु भयो, तर उपस्थित हुनु नसक्नुको कारणमा अब स्थानीयवासीहरूमा चाहिँ म टेलो अध्यक्षबाट सरी भन्न चाहन्छु। साथै हाम्रो यहाँ सम्पूर्ण उपस्थित हुनुभएको मान्यजनहरू साथै टाढा टाढाबाट पनि आउनुभएको छ, त्यसको लागि सबैलाई म एकमुष्ट फेरि पनि मेरो व्यक्तिगत तर्फबाट स्वागतम। साथै हजुरहरूलाई हाम्रो यस्तो ठाउँमा पनि आएर उपस्थित भइदिनु भयो, दुःख पाउनुभयो, त्यसको लागि सबैजनालाई एकमुष्ट धन्यवाद। साथै अब हाम्रो यो खैरेनी ठाउँमा धेरै कुराको आवश्यकता छ र त्यो आवश्यकताको लागि चाहिँ हाम्रो माननीयज्यू साथै हाम्रो वडा नम्बर 4 को पूर्व अध्यक्ष धनबहादुर राई पनि उपस्थित हुनुभएको छ अहिले, सरी त्यसको लागि। र उहाँ अब आउने हाम्रो चुनावको लागि अब मेयरको पदमा उठ्नुहुँदैछ। कयौँ मान्छेहरू आयो, सपना देखायो, गयो, तर हामीलाई ठुलो आशा छ उहाँबाट केही हुन्छ कि भन्ने। अझै पनि हाम्रो पूर्व मेयर माननीय हर्क साम्पाङज्यूले हामीलाई धेरै गर्नुभएको छ। उहाँले मात्रै होइन, योभन्दा अगाडि हुनेहरूले पनि हामीलाई केही मात्रामा गर्नुभएको छ, तर गरेकोलाई गरेको र नगरेकोलाई गरेको छैन भन्नु हामीले जनताको अधिकार हो। हामी जनताले भन्नु सक्नुपर्छ, सहीलाई सही र गलतलाई गलत भन्नु हामी व्यक्तिगत तर्फबाट नै हामीले भन्न सकियो भने भोलि गएर हामीले पनि केही ठाउँमा गएर गर्न सकिन्छ र भन्न सकिन्छ जस्तो लाग्छ। र हाम्रो टोलमा अब धेरै कुरा त बोल्न मलाई आउँदैन, हाम्रो यो सानो ठाउँ भए पनि धेरै कुराको आवश्यकता हुन्छ, पर्छ, किनभने हामीले सबैलाई हरेक कुराको आवश्यकता हुन्छ। हाम्रो ठाउँमा के को आवश्यकता छ भने अहिले हामीलाई मेन भनेको अब सबै थोक एकै ठाउँमा मात्रै विकास दिएर त हुँदैन, हुन त हामीले दिएर हुँदैन भनेर मात्रै पनि हुँदैन। हामी स्थानीयले हामी सबैले मिलेर हामीले माग पनि गर्नुपर्छ। होस् नहोस् त्यो भोलिको ठाउँमा छ, फलानाले माग्यो उसलाई के भएर दिएन भन्ने नहोस्। तर हामीले माग भनेको अब यत्रो ड्रेन दिनुभयो, पानीको ट्याङ्की दिनुभयो, निसा दिनुभयो, घर नम्बर दिनुभयो, सबै खैरेनी टोलमा मात्रै दिनुपर्छ र भन्ने खालको पनि नहोस्। विकास भनेको कुरा सबैतिर हुन्छ, तर गर्दा गर्दै कोही अब आवश्यकता भएको कुराहरू नै हामीले माग गर्ने हो। हामीलाई सबैभन्दा ठुलो आवश्यकता भनेको अहिले अब ड्रेनको आवश्यकता छ। अब बिजुली बत्तीहरूको लागि पनि धेरै अब देखिहाल्नु भएको छ, पोलहरूको धेरै आवश्यकता छ। तर सबै कुराहरू माग पुरा गर्न पनि सकिँदैन। केही कुराहरूमा हामीलाई भए राम्रो हुन्थ्यो, हुन्छ भन्ने आश पनि हुन्छ। र सबैभन्दा पहिले चाहिँ म के माग गर्न चाहन्छु भने हामीलाई ड्रेन भए हुन्थ्यो भन्ने एउटा ठुलो आशा छ। र अब आउने दिनहरूमा यसरी नै हाम्रो पूर्व मेयर हर्क साम्पाङ सर जस्तै गरेर जो कोही जो आउनुहुन्छ उहाँहरूले राम्रै गरेर लानुहोला। र यो आजको बेलामा के भन्न चाहन्छु भने हाम्रो संस्कृति पार्टीमा यस्तो एउटा कलपट ल्याउँदा म यहाँ धेरै विरोधी पनि भएँ र विरोध आवाज पनि उठाएँ, किनकि हाम्रो पार्टीमा पनि त्यस्तो खालको कोही पनि एउटा हामीले सोच्ने भनेको जिरो लेभलबाट हो। यो पार्टीमा म जान्छु, मेरो फाइदा होस्, म फाइदाको लागि हिँड्छु भन्ने सोचले चाहिँ कोही पनि नआउनु होला। म एउटा श्रम संस्कृति पार्टीमा लागेको छु भने म निशब्द भएर लाग्नुपर्छ, किनकि मैले स्वार्थको भावनाले हिँड्यो भने त्यो हामीले कहिले पनि अगाडि बढ्न सकिँदैन। हिजो कैयौँ वर्षहरू यसरी नै भएर हामीले धेरै दुःख कष्ट भएर अगाडि बढेको छौँ। साथै हामीले यो पार्टीमा जति पनि आउनुभएको छ नि, धेरैजना त नभनौँ, मैले यो कलपटको विषयमा यति झगडा पनि भयो, यस्तो पनि भयो, तर हुँदो रहेछ। पार्टीमा प्रवेश गरिसकेपछि म निशब्द छु, म यसको लागि, म देशको लागि केही गर्छु भन्ने भावना चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ। स्वार्थको लागि चाहिँ कोही पनि नआउनु होला, बरु भुस उडेर जान्छ, दुईजनै किन नहोस्, एकजनै किन नहोस्, निस्वार्थ भावनाले हामीले अगाडि बढ्नु पर्छ जस्तो लाग्छ। स्वार्थमा हामी हिँड्यो भने हामी न त म लक्ष्यमा पुग्न सक्छु न अरूलाई पुऱ्याउन सकिन्छ त्यस्तो लाग्छ। साथै हाम्रो मागहरू भनेको यही हो। अब मैले मात्रै बोलेर पनि हुँदैन, अब मेरो यहाँको स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूले पनि बोल्दाखेरि हुन्छ। सधैँभरि तै मात्रै बाफी भयो, तै मात्रै बोलो भन्ने चाहिँ नहोस्। फेरि तपाईँहरूलाई पनि लागोस् कि हामीले बोलेको कुराहरू उसले बोलेको कुरा म पनि बोल्न सक्छु भन्ने खालको चाहिँ होस् जस्तो लाग्छ। साथै मैले भन्नुपर्ने कुरा त्यति नै हो। साथै त्यसो भन्दै भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
काम गरेर देखाएर अब अगाडि बढ्दै गरेको पार्टी। त्यसो हुँदाखेरि उहाँले भने जस्तै यो पार्टीमा हामी आबद्ध भइरहँदाखेरि एउटा पसिना बगाएर चाहिँ यो देश निर्माणको लागि म पनि के टेवा पुर्याउन सक्छु भनेर निस्वार्थ भावनाले जोडिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म जति पनि हामीसँग श्रमदाताहरू जोडिनु भएको छ उहाँहरू पक्कै पनि यो देशको लागि, आफ्नो समाज रूपान्तरणको लागि, भोलि आउने भावी हाम्रा सन्ततिको लागि भनेर नै उहाँहरू दिनरात केही नभनिकन लागि पर्नु भएको छ। उहाँहरूलाई चाहन्छु उहाँहरूले चाहिँ आफ्नो गाउँ आफै बनाऊ, आफ्नो समाजलाई स्वस्थ राख्नको लागि आफै अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा सन्देश दिनको लागि पनि सरसफाइ गरेर भए पनि उहाँहरू अहिले श्रम गरेर अघि बढिरहनु भएको छ। र यसरी हामीले अबको समय, अबको यो देश चाहिँ श्रम गरेर बजेटबाट हुने विकास छँदैछ र त्यसलाई अझै +1 गर्नको लागि, दोब्बर विकास गर्नको लागि चाहिँ श्रमदान नै अन्तिम विकल्प हो भनेर चाहिँ अहिले हामी सबैजना जुटेका छौँ। तपाईँहरू पनि पक्कै पनि यो श्रमलाई विश्वास गर्नु भएर आज यो कार्यक्रममा उपस्थित हुनुभएको भन्ने मलाई लागेको छ। र म धेरै नबोलिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त धरान उपमहानगरपालिकाका 4 नम्बर वडाका निवर्तमान अध्यक्ष र हाम्रो श्रम संस्कृति पार्टीबाट 84का प्रस्तावित मेयर धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले यो पछाडि भनेर लाग्दा पनि
धन्यवाद। कार्यक्रम सञ्चालक रसिक केसीजी, यो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ 17 नम्बरका। आज यहाँ कार्यक्रम चाहिँ हाम्रो मान्यज्यूले नै हिजो अचानक 7 बजीतिर कल गरेर त्यहाँ राख्नुपर्छ, त्यहाँको जनताहरूसँग भेट्नुपर्छ भन्ने हिसाबले उहाँले मनसाय राखिसकेपछि हाम्रो नगर अध्यक्ष दिनेश मान दाजुले यहाँ पिएलओसँग र रसिक सरसँग कन्ट्याक्ट सम्पर्क गरेर गरेकोमा अघि बुधबारे हटियाको उद्घाटनसम्म पनि उहाँ यहाँ आउने कुरामा एकदमै कन्फर्म हुनुहुन्थ्यो।
अनि हामी चाहिँ टाइम भएर 4:30 4:15मा हामी आयौँ। उहाँ चाहिँ कता अब बेकारले व्यस्तताले होला, तर अब उहाँले यो खैरेनीटारका बस्तीवासीका दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त सम्झिनु भएको छ।
के अरे दाजु, तपाईँको पनि फोटो लिएँ ल।
त्यहाँ मैले भेट्नुपर्छ, उहाँसँग भेटेर केही कुराहरू उहाँहरूको सुन्नुपर्ने छ भन्नुको कारण चाहिँ तपाईँहरू पनि यो बस्ती पनि मान्यज्यूको एउटा मनमा छ होइन, यहाँ धेरै कुराहरू छ भन्ने कुरा।
नमस्ते दाजु। फोटो आयो, फोटो आयो, फोटो आयो।
हाम्रा टिएलओका अध्यक्ष शान्ता चेलीले जुन खालको कुराहरू राख्नु भएको छ त्यो आवाजहरू हामी सबैजनाले सत्य बोल्न डराउनु हुँदैन। असत्यलाई असत्य भन्ने र सत्यलाई सत्य भन्न सकियो भने हिजोको चल्दै आएको जुन खालको एक खालको चाहिँ ट्रेन्ड छ त्यसलाई चेन्ज गरेर हामी अर्को ढङ्गले पनि समाजको सेवा गर्न सकिन्छ र स्थानीय तहको विकास गर्न सकिन्छ भन्ने खालको सोचलाई श्रद्धेय अध्यक्ष पार्टी अध्यक्षज्यूले जुन खालको समाजमा कन्सेप्ट ल्याउनु भएको छ त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ। नभएदेखि यस्तै रहेछ, 100 रुपियाँ छुट्याउने, 50 रुपियाँले गोजीमा लाउने, 25%ले काम गर्ने, 25% यताउता गरेर मिलाएर काम गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो चाहिँ यस्तै रहेछ, यसरी नै चल्ने रहेछ भन्ने थियो। अन्त भन्ने कन्सेप्टलाई चाहिँ तोडेर अब 100 राखेकोमा हामी 110, 20, 30सम्म राखेर हामी प्लस 130को काम गर्नुपर्छ भन्ने मान्यज्यूले कन्सेप्ट जुन खालको ल्याउनु भएको छ त्यो कन्सेप्टमा चाहिँ हामी अभिप्रेरित भएका छौँ। अब यो हाम्रो घर छेउको ड्रेन, हाम्रो घर छेउको बाटो, हाम्रो घर छेउको सारस्वती चौतारो चौरीहरू चाहिँ हामी आफैले चाहिँ सरसफाइ गर्नुपर्ने रहेछ, सुरक्षा गर्नुपर्ने रहेछ, बनाउनु पर्ने रहेछ, सफा गरेर राख्नुपर्ने रहेछ भन्ने चाहिँ तपाईँ हामीमा अलिअलि आएको छ। नभएदेखि म त्यो डेङ्गु मार्ने क्रममा मान्यज्यू त्यतिखेर तत्कालीन मेयर हुनुहुन्थ्यो, त्यतिखेर त्यो 16तिर जाँदाखेरि त्यहाँको जिम्मेवार व्यक्तिले मेरो घर अगाडि ड्रेन चाहिँ ब्लक भएको छ, त्यो कसले सफा गरिदिने, कि नगरपालिकाको मान्छे पठाइदिनु पर्यो कि कसले गरिदिने भनेर प्रश्न गर्ने गरेको मलाई अहिले जस्तो लाग्छ। तर त्यस्तो अहिले ड्रेनहरू त्यस्तो बुच्चिएको छ भने, त्यस्तो चाहिँ ब्लक भएको छ भने तपाईँ हामी सबैजना लागेर अहिले श्रमदाता, त्यहाँको स्थानीयवासी सबै मिलेर त्यो सफा गरिरहेछौँ। त्यो चाहिँ हाम्रो दायित्व रहेछ, त्यो हाम्रो कर्तव्य रहेछ भन्ने कुराको चाहिँ एउटा विकास भएको छ। त्यसो हुनाले तपाईँ हामी पनि त्यसरी नै अभिवृद्धि भएर आएका छौँ भन्ने लाग्छ। र यहाँहरूसँग मैले अस्तिको भेट अनौपचारिक रूपमा समेत गरेर 3 चोटिको भेट भइसकेको छ यहाँ मेरो होइन। सुरुचोटि आउँदा त्यति साह्रो हाम्रो भेटघाट भएन, दोस्रो आजसँग बृहत भएको छ। यहाँहरू सम्पूर्णले समय निकालेर हामीलाई सुनिदिन यहाँहरू आइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्छु। र 17 नम्बरका पार्टी अध्यक्षज्यू, नगर कमिटी नगरका अध्यक्षज्यू लगायत यहाँ स्थानीय तहका टिएलओका अध्यक्षज्यू र पार्टी अध्यक्षज्यू लगायत सम्पूर्णलाई, टिमलाई नै, सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहन्छु। यहाँले यसरी समय मिलाएर हामीलाई सुनिदिन तपाईँहरू उपस्थित भइदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र हामी अलिक भिन्न ढङ्गले जाउँ, भिन्न तरिकाले गरौँ, अलिक धेरै गरौँ, अलिक त्यहाँको स्थानीयवासीहरूलाई पनि परिचय गरेर उहाँहरूलाई पनि अपनत्व दिलाउँदै अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्टमा तपाईँ हामी एकजुट भएको छौँ। माटोमा विश्वास गर्छौँ, संसदीय पार्टीलाई समर्थन गर्छौँ। त्यो हिसाबले गर्दा म पनि 2084 सालको चाहिँ एउटा स्थानीय तहको मेयर जस्तो पदमा प्रस्तावित भएको छु। यहाँहरूको साथ सहयोग बिना म त्यहाँ पुग्न सक्दिनँ। त्यहाँ पुगेर पनि भोलि म एक्लैले केही पनि गर्न सक्दिनँ। यहाँहरूको साथ र समर्थन चाहिन्छ, यहाँहरूको सल्लाह चाहिन्छ, यहाँहरूको सुझाव चाहिन्छ। यहाँबाट तपाईँहरू आएर त्यहाँ चाहिँ यो समस्या छ, यो चाहिँ नगरी नहुनेछ भनेर भन्नु भएन भने हाम्रो त्यो त समय त्यो यहाँ त मलाई थाहा हुँदैन। तपाईँहरूले दिएको कुरा एउटा के अरे नानीको आमाले नानी जबसम्म रुँदैन तबसम्म दुध खुवाउँदैन, किनभने त्यो नानी भोकायो भन्ने कुरा त नानी रुन थालेपछि मात्रै थाहा हुन्छ। अनि तपाईँहरूले पनि जब जब यहाँको आवश्यकता र खाँचोहरू चाहिँ तपाईँहरूले लगेर त्यहाँ जानुभयो, भन्नुभयो, दर्शाउनु भयो भनेदेखि नै हामीलाई थाहा हुने हुन्छ। त्यसो हुनाले गर्दाखेरि मेयर पदमा अनुमोदन भएर त्यहाँ पुग्यो भने त्यहाँ पुग्न बित्तिकै सबै ठाउँको चाहिँ देखिन्छ, हेरिन्छ, बुझिन्छ भन्ने कुरा रहँदैन। त्यसो हुनाले यहाँहरूले जुन खालको आज यहाँ कुरा राख्नु भएको छ, तर्कारो कुरा राख्नुहुन्छ, म पनि सत्यलाई सत्य भन्नुपर्छ, गलतलाई गलत, सहीलाई सही, राम्रोलाई राम्रो भनेर जानुपर्छ भन्ने हिसाबले नै म आज हिजो दलबाट पनि छोडेर संसदीय पार्टीमा आएको मान्छे हो।
हर्क साम्पाङ आउनुहुन्न अरे, आउनुहुन्न अरे। के भन्छ क्यामेरा आउँदैछ।
त्यसो हुनाले गर्दा यहाँहरूले राम्ररी बुझ्नु भएको छ, त्यो कुरा धेरै कुराहरू पनि नगरिराखौँ। र आज यो मौसमले अस्ति पनि निकै हामीलाई पानीले रोकेको थियो, आज पनि पानी पर्छ जस्तो पनि छ। त्यसो हुनाले यहाँहरूलाई यो दोस्रो भेटमा अझै यस्ता भेटहरू थुप्रैचोटि हुन्छ हाम्रो। अब वडाको वडा अध्यक्ष, वडा सदस्यहरू, उपमेयरको अनिदेखि प्रदेशको माननीयहरूको चाहिँ टुङ्गो लागेपछि हामी अझै बृहत कार्यक्रम गर्छौँ। अझै तपाईँहरूले समय दिनुपर्छ, तपाईँहरू भेला हुनुपर्छ, तपाईँको कुराहरू राख्नुपर्छ। मान्यज्यू आफै पनि आएर तपाईँहरूसँग चाहिँ कन्भर्सेसन गर्छ, तपाईँहरूसँग चाहिँ समस्या कुराहरू सुन्छन्, उहाँले सुन्नुहुन्छ। किनभने काठमाडौँदेखि आएर अनेक किसिमको कार्यक्रममा सहभागी हुँदै अनेक किसिमको चाहिँ समस्या समाधान गर्दै तपाईँहरूको यो खैरेनीटारमा जानुपर्छ, भेट्नुपर्छ, कुरा राख्नुपर्छ भनेर उहाँले हिजो स्वयं आफैले भन्नुभएको छ। एक दिन पक्कै अब यो अहिले काठमाडौँ नगइकन पनि आउन सक्नुहुन्छ उहाँ टाइम मिलाएर। त्यस हुनाले यहाँहरूले चाहिँ आज कार्यव्यस्तताले गर्दा उहाँ आउनु भएन, त्यसको लागि यहाँहरूले चाहिँ अब झुक्क्याएर होइन यहाँ बोलायो भनेर पनि नसम्झिनु होला, किनभने उहाँको पनि धेरै जिम्मेवारी छ। अब हामीलाई त भ्याउनलाई कति गाह्रो छ, नगर अध्यक्षज्यूलाई कति साह्रो छ, त्यसै गरी पार्टी अध्यक्षलाई कति साह्रो छ। त्यस्तो हुन्छ भने अब तपाईँहरूले चाहिँ अब यहाँ आउने भनेर झुक्काएर मान्छे बटुल्यो भन्ने खालको तपाईँहरूले त्यस्तो पनि नबुझिदिनु होला, तपाईँहरूको बुझाइ त्यस्तो नरहोस् र यस्तो भेटहरू थुप्रैचोटि गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले आफ्नो यो भेटमा यो भन्छु, यो भेटमा चाहिँ यो कुराहरू राख्छु भनेर तपाईँहरूको त्यो तयारी पनि रहोस्। अब आज शान्ता बहिनी बोल्नुभयो, भोलि अर्को बहिनीले बोल्ने तयारी गर्नुहोस्। त्यसले गर्दा तपाईँहरूको बोल्ने शैलीहरू पनि विकास हुँदै जान्छ, हामी तपाईँहरूसँग नजिक हुँदै जान्छौँ। यति भन्न चाहेँ र आज हामी धेरै लामो कुरा कार्यक्रम नगरिकन अब यसलाई चाहिँ हामी अब यहाँ सूचना प्रवाह गरिसक्नु भएको छ, हामी नआउँ पनि तपाईँहरू झुक्किनुहुन्छ, आउँदा पनि फेरि मान्यज्यू आइपुगेर आइदिनु भएन, यसले गर्दा तपाईँहरूलाई अप्ठ्यारो रियलाइज नहोस्, कुनै पनि झुक्किआयो भन्ने खालको पनि नहोस् भन्ने हिसाबले हामी तपाईँहरू माझमा एउटा कार्यक्रम गरेर जान खोजेको। यसो भन्दै मेरो दुई शब्दहरू भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। Thank you very much.
चाहन्छु। र हामी कार्यक्रमको अब अन्त्यतिर पनि आइसकेका छौँ। पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला, अब आज विशेष आज भेटघाटको एउटा वातावरण चाहिँ सिर्जना गरेका थियौँ, तर हाम्रो माननीयज्यूको कार्यव्यस्तताको कारणले गर्दा उहाँ आउन सक्नु भएन। तर हामी सबैभन्दा भाग्यमानी है हामी, किनभने हामीले नै बनाएको नगर प्रमुख फेरि हामीले नै मान्य बनाएर उहाँलाई माथि केन्द्रमा पठाएको छौँ र सबैभन्दा धेरै आफ्नो गृह जिल्ला आउने माननीय पनि हाम्रै हो, फेरि तपाईँ हामीले नै चुनेर पठाएको सम्भवतः मलाई लाग्छ। उहाँ चाहिँ यति धेरै त्यहाँ चाहिँ सदन बन्द हुने बित्तिकै धरान आइहाल्नुहुन्छ र धरान आएर तपाईँ हामी जस्ता विभिन्न श्रमदाताहरूलाई भेट्नको लागि, श्रमदाताहरूको समस्याहरू सुन्नको लागि उहाँ देशैभर डुलिरहनु भएको छ। अहिले पनि पछिल्लो समय उहाँ आउने बित्तिकै उहाँले कार्यक्रम धनकुटाको उता लक्ष्मी के भन्ने ठाउँमा राख्नुभयो, त्यसपछि ताप्लेजुङ पुगेर आउनुभयो र आज यहाँ राख्नुभएको थियो। तर फेरि अहिले कार्यव्यस्तताको कारणले गर्दा आउनु सक्नु भएन। त्यसो भन्दै फेरि पनि म कार्यक्रमलाई अब आजको समापन गरिदिनु हुनको लागि संसदीय पार्टीका नगर अध्यक्ष दिनेश मान्ताबा राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र जाँदा अन्त्यमा भोलि हाम्रो धरान 4मा र 4 र 12 जोड्ने भनौँ, जुन चाहिँ 4 र 13 जोड्ने पुल छ जुन चाहिँ श्रमदानबाट निर्माण भएको, त्यो पुलको चाहिँ उद्घाटन समारोह बिहानको 8 बजे रहेको छ। यदि तपाईँहरूको समय अनुकूल छ भने सो स्थानमा पनि उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो पुल पनि एउटा लथालिङ्ग अवस्थामा थियो, त्यसलाई चाहिँ हाम्रै चारको अध्यक्षज्यू र अरू हाम्रो सरहरू हुनुहुन्छ, कान्छाराम सरहरू, उहाँहरूको नेतृत्वमा चाहिँ श्रमदान मार्फत र आर्थिक दाताहरूको सहयोगमा चाहिँ एउटा अहिले चिटिक्क तपाईँको धरान 14 र 13 जोड्ने पुलको निर्माण भएको छ। भोलि त्यो पुलको पनि उद्घाटन हुँदैछ र तपाईँहरू सम्पूर्णलाई पनि सो कार्यक्रममा उपस्थित भइदिनुको लागि फेरि अनुरोध गर्दै म कार्यक्रमलाई समापन गरिदिनुको लागि म दिनेश माधव राईज्यूलाई अनुरोध गर्दै म बिदा गर्न चाहन्छु। धन्यवाद।
थिचेज्यूलाई, उपस्थित सम्पूर्ण यो खैरेनी टोलवासीका हाम्रो श्रमदाताज्यूहरू र आज नगरबाट प्रस्तावित मेयर कुरो मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, तर पनि म केही कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
माननीयज्यूको यथार्थ भन्नुभएको अझ राम्रो होला।
तपाईँहरूले गरेको सहयोग, साथ, सपोर्ट हामीले कहिले पनि भुलेको छैन। हामीले आज 4 वर्ष प्लस भयो तपाईँहरूसँग सँगै एउटै भाँडामा पकाएर खाना खाएको, एउटै पाइपको पानी पिएको हाम्रो यत्रो दिन भइसक्यो। तपाईँहरू बिना हामी अधुरो छौँ। अहिले हामी के के यहाँ उठ्छौँ त्यहाँ गर्छौँ भन्दैछौँ, त्यो सबै निर्णय गर्ने तपाईँ सम्पूर्ण यो खैरेनी टोलवासीको हातमा जिम्मेवारी आएको समय यहाँलाई जानकारी गराउन चाहन्छु। यो धरानलाई कस्तो बनाउनु पर्छ, कस्तो हुनुपर्छ भन्ने कुरो तपाईँ सम्पूर्ण नगरवासीको हातमा छ। त्यस कारणले गर्दाखेरि हामीले विगतका कुराहरू थुप्रै कुरा हेरिसकेका छौँ, बुझिसकेका छौँ। त्यसरी पनि ती कुराहरूलाई हामी लेसन बनाएर अब आउने 84मा पक्कै पनि हामीले 2/3 मत लिएर धरानमा मात्र होइन, नेपालभरिकै 553 गाउँपालिकामा हामीले 2/3 मत लिएर विजयी गराउनका लागि तपाईँ सम्पूर्ण नेपालभरिका हाम्रो श्रमदाताज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हामीले विगतमा थुप्रै कुराहरू देखेका छौँ। ती कुराहरू हाम्रो लागि अभ्यास भयो, ती कुराहरू हाम्रो लागि चेतना भयो। त्यस कारणले गर्दा हामी सत्ता र शक्तिभन्दा ठुलो केही हुँदैन। त्यस कारणले यही सत्ता र शक्तिलाई एकबद्ध राखेर अगाडि बढ्ने समय तपाईँ हाम्रो अगाडि आइरहेको छ। त्यस कारणले तपाईँ सम्पूर्ण नगरवासी, खैरेनी टोलवासी, नेपालभरिका विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका रहने तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, हामी अब त्यो समयलाई खेर फाल्दैनौँ, त्यो समयलाई हामीले चिन्छौँ। विगतमा हामीलाई अब हामी जस्तै अरू थुप्रै यो टोलमा आउँछन् साथीहरूले सानो सानो प्रलोभन देखाउँछन्। ती प्रलोभनमा तपाईँहरू नफस्नको लागि मेरो विनम्र अनुरोध छ। विगतमा साथीहरूले प्रलोभन, आशा, स्वार्थमा राखेर हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेको तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अनुभव गरिरहनु भएको छ। यी साथीहरूले गरेको कामदेखि हामी वाक्क दिक्क भएर एउटा नयाँ पार्टी, श्रम संस्कृति पार्टी यो धरतीमा उत्पन्न भएको छ। यो 2 महिनामा यो पार्टी राष्ट्रिय पार्टी भयो। त्यो राष्ट्रिय पार्टी भनेको चान्चुन कुरा होइन। तपाईँ सम्पूर्ण टोलदेखि लिएर वडा वडा, नगर र जिल्ला, प्रदेश केन्द्रमा रहनुहुने तपाईँ सम्पूर्ण श्रमदाताहरूको अब्बल तरिकाको एउटा मेहनत छ त्यहाँ। त्यो मेहनतलाई हामी सल्युट गर्छौँ, सम्मान गर्छौँ। तपाईँहरू नभएको भए हाम्रो पार्टी 2 महिनामा राष्ट्रिय पार्टी हुने थिएन। राष्ट्रिय पार्टी भएपछि अब हामीले अब आउने 84मा चाहिँ पक्कै पनि स्थानीय तहमा हामीले 2/3ले हाम्रो पार्टीलाई अगाडि बढाउनु पर्छ। हामीले 2/3 ल्यायौँ भने यो देशमा हाम्रो अलिक जम्छ, हामीले अलिक धेरै कुराहरू गर्न सक्छौँ, हाम्रो जनताको लागि धेरै कुराहरू बोल्न सक्छौँ, हाम्रो जनताको लागि विकासका कुराहरू धेरै अगाडि बढाउन सक्छौँ। तर हामी ती कुराहरूबाट पछि रह्यौँ। पहिलाकै जस्तै साथीहरूले जस्तै सानो सानो 1-2 हजार, 1-2 प्लेट मासु, 1-2 लिटर पेट्रोलमा हामी अल्मल्यौँ भने पक्कै पनि हाम्रो भविष्य, हाम्रो मात्रै होइन, हाम्रो छोरा नातिको भविष्य अन्धकारतिर गएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि आज माननीयज्यू आउँछु भन्नुभएको थियो, उहाँले नै यहाँ राख्नुपर्छ भनेर भन्नुभएको थियो। ठुलो मान्छे, एउटा चाहिँ सांसद मान्छे, कोशी प्रदेशको थुप्रै प्रोग्राम हुन्छ। अघि भनिहाल्नुभयो धनबहादुरजीले, हामी अब सानो नगर अध्यक्ष भएको अब गफ गरे जस्तो हुन्छ, फेरि त्यो कुरा आउँछ नभनौँ, त्यो समय हुँदैन रहेछ। घरि कसको फोन आउँछन्, घरि कसको फोन आउँछ। अनि अहिले त मलाई पनि भन्न थाल्यो, फोनै उठाउँदैन, निकै ठुलो ठुलो भएछ, मान्छे त सानो सानो छ तर अहिले पोस्टले गर्दा ठुलो ठुलो भएछ भन्न थालेको छ। तर यहाँ सम्पूर्ण नगरवासीलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँहरूको फोन मैले समयमा व्यस्तताले गर्दाखेरि उठाउन सकिनँ होला, तर मैले जति पनि फोन मलाई आउँछ म कल ब्याक चाहिँ गर्ने गराएको छु।
खैरेनी बस्ती।
त्यसमा तपाईँ कसैको छुट्यो भने म यहीँबाट यहाँहरूप्रति माफ माग्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आज सर आउनु सक्नु भएन, त्यसमा तपाईँहरूलाई हाम्रो यहाँको आयोजक हाम्रो शान्ता म्याम, यो टोलका आयोजक शान्ता म्याम अनि यता हाम्रो वडाका अध्यक्ष रसिक थेपेज्यूलाई तपाईँहरूले नदोषी दिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हामी त माथिले कसरी रुलिङ हुन्छ र पद्धतिमा चलेपछि माथिको रुलिङ कस्तो हुन्छ त्यसरी चल्ने, घरमा बाउले कसरी परिवार चलाउनु खोज्छ त्यसरी चल्ने हो। त्यस कारणले यहाँ तपाईँहरू सबैजना बाबुआमा भए सिनियर मान्छे व्यक्तित्व भएको कारणले सबैलाई थाहा छ र उहाँहरूलाई पनि एउटा यसरी यस्तो झुक्कायो यस्तो भयो नभनिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै मैले धेरै कुरा बोल्न चाहिनँ, किनकि तपाईँहरू सबै अहिले मौसमले च्यालेन्ज गरेको छ। यहाँ त दुईपल्ट एकपल्ट भिज्यो, एकपल्ट त्यस्तै भयो भएन। त्यस कारणले गर्दा अब आजको यो भेटघाट कार्यक्रम यही समापन भएको यहाँहरूप्रति जानकारी गराउँदै भोलि हाम्रो दार्चुलाको पुल सके पछाडि उद्घाटन गर्ने यो पुलहरू दुइटै एकैचोटि भएको भन्ने कुरो मैले धेरै कुरा विश्लेषण गर्नु पर्दैन, तपाईँहरूले भन्नु पर्दैन, तपाईँहरूले सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ। र भोलि ठ्याक्कै हाम्रो त्यो पुलको उद्घाटन छ। श्रद्धेय माननीय हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङ।
बाहुलीबाट। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण 7 बजे आइपुग्नु भनेर हामीले यो तपाईँहरूमा एउटा सामाजिक सञ्जालमा खबर छोडेका छौँ। अब त्यसरी भोलि चाहिँ के अरे 7 बजी भयो, 7 बजी कार्यक्रम सुरु गरिनुहोस् भनेर नभन्नु होला। त्यही यहाँबाट त्यहाँ जाँदा ओर्दा सबै ठिकै हुन्छ भनेर एउटा एक प्रकारको समय उहाँको समितिसँग हामीले त्यो समन्वयन गरेर गरेका छौँ। त्यस कारणले तपाईँहरूलाई 7 बजे तपाईँ सम्पूर्ण खैरेनी टोलवासीहरू हामीले बनाएको, तपाईँहरूले बनाएको पुल उद्घाटन कार्यक्रममा बृहत रूपमा हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनलाई तपाईँ सम्पूर्ण टोलवासीलाई चुरे निम्तो पनि गर्न चाहन्छु। हस्त, धन्यवाद। एउटा फोटो खिचौँ भैया।